संघीय संसदको प्रतिनिधिसभामा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पेश गर्नुभएको बजेटको सिद्धान्त र प्राथमिकताबारे छलफल सुरु भएको छ। छलफलमा भाग लिँदै सत्तारूढ दलले अर्थमन्त्रीको बचाउ र प्रशंसा गरेका छन्। बजेटले गरिबी निवारण, आर्थिक विकास र उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने गरी विनियोजन विधेयक ल्याइएको सत्तारूढ सांसदको भनाइरहेको छ।
वामपन्थीहरू सम्मिलित सरकार जुन गठन भएको छ त्यसले निर्वाचनको समयमा जनताको बीचमा जे विचारहरू, नीतिहरू अगाडि सारेको थियो ती जनअनुमोदित भएका छन्। त्यसलाई समेत ध्यानमा राखेर र नेपालको संविधानका मार्गनिर्देशन नीतिहरूलाई आत्मसात गरेर उहाँले यो नीति अगाडि सारेको कुरा यहाँ जानकारी गराउनु भएको छ। म त्यसको लागि धन्यवाद दिन चाहन्छु।
प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसका सांसदहरूले भने अर्थमन्त्रीले राजनीतिक वातावरण तय गर्न नसकेको बताएका छन्। सत्तापक्ष र प्रतिपक्ष मिलेर मुलुकलाई अघि बढाउने गरी बजेट ल्याउन सरकारसँग काँग्रेसका सांसदहरूले आग्रह गरे।
आज सत्ता र प्रतिपक्षको हाम्रो भूमिका छ। सत्ता र प्रतिपक्षको भूमिका अनुसार संसदीय अभ्यासमा आफ्ना भूमिकाहरू हामीले पुरा गर्नेछौँ। म पहिलो भूमिकाको बारेमा कुरा गर्न चाहन्छु।
एमालेको जस्तै माओवादी केन्द्रका सांसदहरूले पनि अर्थमन्त्रीले प्रस्तुत गरेको विनियोजन विधेयकको समर्थन जनाए। समाजवाद उन्मुख अर्थतन्त्र निर्माणमा बजेटले विशेष जोड दिनुपर्ने सुझाव माओवादी केन्द्रका सांसदहरूले दिए।
प्री बजेटबारे छलफल गर्दैछौँ। यो जुन बजेटका सिद्धान्त प्राथमिकताहरू माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको छ, यो आधारभूत रूपमा, मूलभूत रूपमा सही छ, सकारात्मक छ।
राष्ट्रिय जनता पार्टी नेपालका सांसद लक्ष्मण लाल कर्णले कृषिमा आधारित उद्योग स्थापनामा जोड दिने गरी बजेट ल्याउन सरकारलाई सुझाव दिनुभयो। संघीय समाजवादी फोरम नेपालका सांसद राजेन्द्र श्रेष्ठले सरकारले ल्याएको विनियोजन विधेयकले पहिलाकै आर्थिक प्रणालीलाई बढावा दिन खोजेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।